विवादबारे सामाजिक सञ्जालमा छरपष्ट र चर्चाको विषय रहेको छ। दर्शक महानुभावहरू, यसै विषयमा कुराकानी गर्नेछु। यस विषयले गर्दा विभिन्न जिल्लाहरूबाट पनि आवाज उठ्न थालिएको छ। दर्शक महानुभावहरू, ताप्लेजुङ लगायत अन्य जिल्लाहरूबाट पनि यस विषयमा आवाज उठ्न थालेको छ। धरानलाई नियालिरहेको विषय बन्दै गएको छ। दर्शक महानुभाव, यसै गरी तपाईँहरूमाझ म आज एकजना यस्तो अतिथि लिएर आएको छु। दर्शक महानुभावहरू, किराँत राई यायोखाका अध्यक्ष हुनुहुन्छ परशुराम राई। उहाँलाई म यस कार्यक्रममा र यसै विषयमा उहाँलाई जोड्न गइरहेको छु। यस भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला। किराँत राई यायोखाका अध्यक्ष परशुराम राईज्यूलाई म स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार।
धरानको विषयमा तपाईँले पछिल्लो समयमा कस्तो खालको धारणा लिइराख्नु भएको छ अध्यक्षज्यू?
त बुझेको छैन, त्यहाँको प्रशासनहरूको गतिविधि हेर्दाखेरि एकदम लापरवाही जस्तै लागेको छ।
हजुर हजुर
अब कारबाही गर्नुपर्नेहरूलाई
हजुर
अब खुल्ला छोडिराखेको छ। त्यहाँ राम्रो अभियन्ता, राम्रो धरानलाई राम्रो बनाउँ भन्नेहरूलाई बिना कसुर पक्रेर थुनेको छ। मलाई दुःख लागेको छ।
हजुर। के मानेमा चाहिँ तपाईँलाई दुःख लाग्यो त?
अब कानुन त सबैलाई बराबर हुनु पर्यो नि त।
हजुर हजुर
अब त्यही अभियन्ता चेलीहरूलाई कानुन लाग्यो, त्यो अभियन्ता अब भाइहरू दाईहरू होला, अब कुन कुन पर्नु भएको छ, सबैलाई लाग्नु पर्यो नि त।
हजुर हजुर
त्यो सञ्जिता धमला पत्रकार बहिनी, उहाँलाई पनि त कानुनले त अब बराबर हुनुपर्ने हो नि त, होइन?
हजुर। हुनुपर्ने
तर उसलाई कानुन लाग्दैन, उसलाई त अब राज्यले संरक्षण गरेको छ भन्ने जस्तो अब बुझेको छु मैले।
बुझियो। हजुर
अनि हाम्रो सुनसरी जिल्लाको एसपी साहब, सिडिओ साहबहरूको पनि फ्यातुलोपनै लाग्यो मलाई, एकदम फ्यातुलोपना।
हजुर एकदम। हजुर
अब उहाँहरू त अब राज्यको के अरे तलब भत्ता खाएर राज्यको सेवा गर्नु बस्नु भएकोहरू हो। उहाँहरूले चाहिँ यसरी आँखा चिम्लिदिनु हुन्थेन।
हजुर हजुर
यसरी निर्दोष व्यक्तिहरू, चेलीहरूलाई बिना कसुर पक्रेर अब हिरासतमा राख्नु भएको छ।
हजुर
उहाँहरू अब खै नेताहरू, राजनीतिज्ञहरूको दबाबमा परेर त्यसो गर्नुभएको हो कि न त उहाँहरूले अब नपत्याएर यिनीहरूले के गर्छ र के गर्नु सक्ला र भनेर त्यसरी अब हिरासतमा लिइराख्नु भएको हो कि।
हजुर
आन्दोलन पनि भानुचोकमा दैनिक नै भइराखेको देख्छु।
हजुर हजुर।
प्रशासनहरूले अब केही सुनवाई गरिदिएको छैन।
छैन,
त्यसरी सर्वसाधारण नागरिकलाई
एउटा श्रमदानमा जानेहरूलाई पाइँदैन, यो अन्य अत्याचारै भएको।
दुःख दिनु चाहिँ पाइँदैन। यो
हजुर हजुर हजुर
मलाई चाहिँ एकदम अन्यमा परेकै जस्तो लाग्यो त्यहाँ धराने चेलीहरू, अब त्यहाँको दाजुभाइहरू।
हजुर।
अब कानुन लाग्दा त दुई पक्षलाई नि अब लाग्नुपर्ने हो।
लाग्नुपर्ने हो। हजुर
अब उनीहरूसँग त अब के अरे सबै कुरो शक्ति त उनीहरूको हातमा छ नि त। त्यहाँको प्रशासनले त दुई तर्फीलाई पक्रेर एक ठाउँ जम्मा गरेर
हजुर। छलफल गर्नुपर्ने हो, गरिदिनु पर्ने।
सहजीकरण गरेर होइन, दुईतर्फीले के हो त लु तपाईँको भन्नु के छ, तपाईँको के छ, दुईतर्फीलाई अब त्यहाँ राखेर त्यहाँको भद्र भलाद्मी धरानको सबैलाई भेला गरेर राखेर न्याय दिनुपर्ने हो नि त।
हजुर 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 हजुर
न्याय दिने ठाउँमा उल्टा सजाय दिइरहेको छ।
हजुर हजुर।
त्यो कारणले चाहिँ म चाहिँ दिएको छैन।
सजाय दिनुपर्नेलाई चाहिँ दिएको छैन भन्नु खोज्नु। हजुर हजुर हजुर
सजाय पाउनु पर्नेले पाएको छैन, नपाउने निर्दोषले चाहिँ सजाय भोगिराखेको छ।
हजुर
त्यो कारणले मलाई चाहिँ त्यहाँको प्रशासनहरूसँग पनि दुःख लागेको छ।
हजुर हजुर। यो हर्क साम्पाङलाई कसरी लडाउने भनेर यो प्रोपगन्डा रच्दै आएको हो त।
राजनीतिज्ञहरूले त त्यो खेल खेल्छ नै होइन, तर प्रशासन र सिडिओ एसपीले त त्यो अब त्यस्तो के अरे खेल खेल्नु भएन नि त।
खेल्छ। हजुर हजुर हजुर
उनीहरूले त निष्पक्ष काम गर्नु पर्यो नि त।
हजुर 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 हजुर
नागरिकको निष्पक्ष के अरे उनीहरूको के अरे न्याय दिने दायित्व हो नि त।
हजुर हजुर।
को अन्यमा परेको छ होइन, को नियममा छ, त्यो त निष्पक्ष छानबिन गर्ने कर्तव्य त उनीहरूको हो नि त। त्यो नेताहरूको दबाबमा त उनीहरू बस्नु भएन नि त।
भएन, तर नेताकै दबाबमा बसेको देखियो अहिले बुझ्दाखेरि।
कि त नेताको
यो खालको अभिव्यक्ति चाहिँ सम्पूर्ण।
होइन, त्यसरी अब डर लाग्छ, नेताको डर लाग्छ भने जागिरै नखाँदा भयो त।
हजुर हजुर
के अरे राजीनामा दिएर घर गएर बस्दा भयो नि त।
हजुर।
गर्नु सक्दैन यदि भने है, कि त गर्नु पर्यो।
हजुर हजुर
अब त्यो गर्नु डराउँछ, उनीहरूको त जिम्मा हो नि त त्यो। सुनसरी जिल्लाभरि हेर्ने कहाँ थिचोमिचो हुँदैछ, कहाँ के घटना हुँदैछ, कहाँ के हुँदैछ त सिडिओ र एसपीको होइन त्यहाँ हेर्ने जिम्मा।
हजुर हजुर हजुर, सिडिओ एसपी
अनि त्यो गर्नै सक्दैन, मिलाउनै सक्दैन भने उनीहरू त्यो कुर्सीमा बसेको के अर्थ भयो र?
औचित्य भयो। हजुर हजुर, राज्यले पनि यस विषयमा किन गम्भीरतापूर्वक नलिएको, ध्यान दिएको छैन जस्तो बुझिन्छ।
झोला बोकेर घर जाँदा हुन्छ। गर्नु राज्यको त त्यही हो, त्यो अब कसरी हुन्छ स्वतन्त्रहरूलाई सक्ने हो।
सक्ने राज्यको दल।
अब हर्क साम्पाङलाई मात्रै नभनौँ, स्वतन्त्रलाई सबैलाई सक्ने
हजुर हजुर, स्वतन्त्र सबै। अब उता काठमाडौँमा बालेन शाह, उता गएर गोपी हमाल, सबैलाई सक्ने नै जसरी पनि।
हो, हमाल सक्ने
तर यो अहिले धरानका सम्पूर्ण नागरिकले के आवाज लागू गर्दैछन् भने हर्क साम्पाङलाई जति लडाउन खोजे जति गरे पनि झन् मजबुत हुन्छ, मजबुत भइरहेको छ भन्ने आवाज पनि उठाउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो? ठिक लाग्छ यो? है,
एकदम ठिक। कहाँ अहिले त झन् साह्रो यो त्यहाँ लफडा सुरु भएपछि त झन् धेर पो बढेको छ अहिले।
झन् बढेछ।
उसलाई सक्ने त होइन, उसको त शक्ति पो बढेको छ।
हजुर हजुर, शक्ति
तपाईँको माथि ताप्लेजुङदेखि माथि खोटाङ भोजपुरदेखि उसलाई पुरा पुरा सपोर्ट छ।
सम्पूर्ण पुग्न थाल्यो अहिले त। हजुर, हर्क साम्पाङलाई ढाल्नु खोजेको, उहाँलाई लडाउनु खोजेको, झन् हलाउँदाखेरि कुनै एउटा बिरुवालाई पनि गोलमेल गर्यो भने झन् मजबुत भएर त्यस्तै छ अहिले है, मजबुत।
हो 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 हो, त्यस्तै झन् मजबुत भयो हर्क साम्पाङ।
हजुर,
अब तपाईँको काठमाडौँमा हेर्नु त, बालेन शाहले अस्ति के भन्छ न्यु रोडमा त्यहाँको वडा अध्यक्ष बाटोतिर सुतिदियो, हरेक गरी त्यो काम गर्नु रोक्छु भनेर रोक्यो नि, खोइ त सक्यो त।
बालेन शाह। हजुर हजुर
भरे अदालतले पनि बालेनकै पक्षमा न्याय गरिदियो त।
हजुर हजुर
हो त्यसरी न्यायालयहरूले गर्नु पर्यो नि त, राम्रो कुरोलाई त राम्रै भनिदिनु पर्यो नि त।
हजुर हजुर
तर यो धरानको चाहिँ उठेको कुरो त सञ्जिता धमलाबाट त हो होइन, अरू त केही होइन।
हजुर
उसले बोलेको हो नि त फटाइ त। अनि पहाडदेखि आउने विद्यार्थीहरू पहिला आउँदा चाहिँ अब चाउरी परेको गजक गुजुक परेर आउने, यहाँ आएर अलिक वर्ष बसेपछि चाहिँ चिल्लो चाप्लो हुने, यौन शोषण धन्दातिर लाग्ने, पैसा कमाउने, अनि उनीहरू पनि स्मार्ट भएर हिँड्ने हुन्छ।
वेशावृत्ति गर्छन् हुने,
यहाँ वडा अध्यक्षले नागरिकता सिफारिसमा पैसा खाएको भन्छ,
हजुर,
पुलिस प्रशासनले सिभिल ड्रेसमा ड्रग्सै बेच्छ भन्छ, त्यसलाई कारवाही गर्नु परेन?
कारवाही गर्नुपर्ने, प्रमाण निकाल, प्रुफ निकाल भन्नुपर्ने।
हर्क साम्पाङको के दोष छ?
हजुर
त्यो कार्यक्रमको दिन त प्रमुख अतिथि हर्क साम्पाङ थियो अरे है। अब सिडिओ साहब पनि ती हुनुहुन्थ्यो अरे, एसपी साहब हुनुहुन्थ्यो अरे, उहाँहरूले पनि सुन्नु भएको छ अरे त्यो बोलेको।
हजुर
अनि त्यति हुँदा चाहिँ कुन चाहिँ फटाले यो गरे त? प्रमाण छ भने लु लिएर आऊ, म तुरुन्तै कारवाही गर्छु यिनीहरूलाई, तर प्रमाण ल्याऊ है भनेर त्यही प्रमाण चाहिँ लिएर आइज भनेर बोलाएको त हो।
हजुर हजुर
त्यो उसलाई त्यो नाना थरी के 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 गर्ने त्यहाँ वाद विवाद गरौँला भनेर बोलाएको होइन नि त।
हजुर
भरे चाहिँ उही चाहिँ अब उसँग प्रमाणै रहेनछ। अब के गरी त, अब म के गरी अब योसँग चाहिँ अब सफाइ लिनु अब ऊ सक्दैन, प्रमाण दिनु पनि सक्दैन। अनि त्यहाँ आएर तँ को हो, तिमी को हो, मेयर साहबको कार्यालयभित्र त्यस्तो अब त्यो हामीले पनि हेऱ्यौँ नि त अनलाइनबाट त, त्यस्तो व्यवहार, त्यस्तो बोली, बेइज्जती त्यस्तो गर्छ, कारवाही हुनुपर्ने त त्यसलाई हो नि त। हुनु त त्यो पनि हाम्रै चेली बेटी हो, हाम्रै छोरी हो, तर उसले त गल्ती चाहिँ गर्यो नि त।
चेलीबेटी नै हो। हजुर,
गल्ती गरेकोलाई त गल्ती हो भन्नु सक्नु पर्यो नि त सबै।
सञ्जिता धमलाको एउटा श्रद्धाञ्जलीको फोटो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ।
होला होला, अब मरि त गएको छैन, कहीँ लुकेर बसेको होला।
हजुर,
श्रद्धाञ्जली त किन भनिहालौँ, तर अब भन्नेले भन्यो भने भन्नु पनि पायो, पायो पायो भन्नु पायो।
पायो पायो है।
चित्त नबुझ्नेहरूले त अब के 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 आउँछ नि त, मनबाट रिस उठ्छ, भित्र उम्लेर आउँछ।
हजुर
त्यो बेला अब के भन्छ नि, त्यो रिसको बेला बेत पर्दैन कि के भन्छ नि, त्यस्तै भएको हो त्यो।
हजुर हजुर, सामाजिक सञ्जालमा फट्टै लगाइहाले। भन्नुको मतलब यो सञ्जिता धमलाको अभिव्यक्ति सुनेर मान्छेहरूलाई, जनताहरूलाई, स्वच्छ नागरिकहरूलाई आगो बलेर यो खालको कार्यक्रम गरे।
हो, त्यो चाहिँ हो। अब बोली नै कस्तो छ त, अब तपाईँहरू त संसारकर्मी हो, सुनिराख्नु भएको छ।
हजुर हजुर, हुनुपर्छ।
अब कारबाही चाहिँ उसलाई हुनुपर्छ, कारबाही चाहिँ हुनु, हो त्यो हो, त्यही त म भन्छु त।
तर यहाँ त उल्टो कारवाही गरिरहेछ राज्यले। हजुर
त्यो त प्रशासन, त्यो जिल्ला हाँक्नु बस्ने सिडिओ एसपी यिनीहरूको फ्यातुलोपना हो नि त।
हजुर,
मैले भने त गर्नु सक्दैन भने कि छोडिदिनु नि, अर्को आउँछ अर्कोले गर्ला नि त। सबै त त्यो त्यस्तो न्युट्रल बस्दैन होला नि त, उसको ठाउँमा छोडिदिनु नि, अर्को आएर गरिहाल्छ नि।
को माग गर्दै त्यहाँका नागरिकहरूको प्रत्येक दिन आन्दोलन भइरहेको छ भने।
सञ्जिता धमला कस्तो भने कसैले तपाईँ नभनी आफै मपाई हुने खालको जस्तो लाग्यो मलाई।
हजुर र सामाजिक सञ्जालमा चर्चामा आउन खोजेको भन्ने एकपट्टि व्यक्तित्वको धारणा छ भने अर्कोपट्टि मोटो रकम पाएर पनि यो प्रकाण्ड मचाइरहेको भन्ने बुझिन्छ।
गत्यलो होइन होला, कसैले कसैबाट सञ्चालित छ भन्छ, सबैले सञ्चालित होला होला।
हजुर
अब कसैबाट सञ्चालित हुनु त पैसो त चाहियो, त्यसै त ऊ पनि त्यत्र बेइज्जत भएर त्यहाँ अब के अरे बसेको छैन।
चाहियो। हजुर
उसको त अहिले त अब नेपालमा मात्रै नभएर विश्वमा बेइज्जत भइरहेछ नि त सञ्जिता धमलाको त।
हजुर हजुर
अब उसको त अब लाखौँ करोडौँमा नपाउने इज्जत गुमिराखेको छ।
हजुर घुमिरहेछ।
अब अहिले तपाईँको यो के छ भने यो सञ्चार माध्यम यो के को के को चलन छ, उसलाई त अब ऊ त्यो अर्को ठाउँ अर्को देश गयो भने पनि चिन्छ, नेपालमा यस्तो गरेको यसले चिन्छ।
हजुर हजुर
त्यसले त कहीँ गएर पनि बाँच्ने ठाउँै छैन, छैन।
एकदम गाह्रो।
त्यो
अब उहाँलाई चाहिँ सञ्जिता धमलाले चाहिँ जीवनभर गाह्रो पर्ने विषय रह्यो, तर उहाँले माफ मागेको हो भने त्यो कुरा सहज हुने थियो, माफी दिन्छु भन्ने खालका त्यहाँका जनता नागरिकको पनि भनाइ छ।
गाह्रो हो, त्यसलाई गाह्रो पर्छ होइन। यो त अस्ति हुनुपर्ने हो।
हजुर
अनि यो त भने नि मैले, ल सिडिओ र एसपी भनेको त त्यहाँ सहजकर्ताहरू हो नि त होइन, सहजीकरण गर्नु पर्दैन।
हजुर हजुर
दुई पक्ष उनीहरूले त उनीहरूको त आदेश मान्नुपर्छ नि त त्यहाँ जनताले।
हजुर हजुर
ल सिडिओ साहबले बोलाएको अरे फल्ना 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 आइज भन्दा ऊ सबै तुरुन्तै आउँछ। एसपी साहबले बोलाएको फल्ना फल्ना, दुई पक्ष भेला गरेर ल त तपाईँहरूको के हो, तपाईँहरूको के छ भनाइ, यताको के छ उताको के छ ल भनेर उनीहरू त सहजकर्ता हो नि त।
के चाहिँ हो त मूल मुद्दा? हजुर
सहजकर्ता उनीहरू बिचमा बसिदिएर त्यहीँको जनतालाई छलफल गर्न लाउँदा भइगयो नि। उनीहरूले छलफल गर्नु पर्दैन नि त, उनीहरूलाई थाहा पनि नहुन सक्छ होइन। तर त्यो दिनको त प्रत्यक्ष के अरे एसपी साहब र डिएसपी ए सिडिओ साहब त्यहीँ हुनुहुन्थ्यो अरे त्यो कार्यक्रमको दिन चाहिँ भनेर सुनेको मैले। त्यो दिन त उहाँहरूले प्रत्यक्ष देख्नु भएको रहेछ, नदेखे पनि त थाहा हुँदैन, प्रत्यक्ष देख्ने त त्यहाँको जनता हुन्छ नि त।
जनता छन्। हजुर
अब उताको पक्षले यो हो भन्छ, उताको पक्षले यो हो भन्छ, अनि दुई पक्षलाई लो लो यसो गर्नु नहुन्थ्यो, उसो गर्नु नहुन्थ्यो, यस्तो भएछ, लो बिचमा यसरी मिल्नुपर्छ भनेर उनीहरूले त सहजीकरण गर्नुपर्ने पर्ने हो नि त।
यो भन्छन्। हजुर मिलाउ सहजीकरण गराउनु पर्ने। अनि हर्क साम्पाङ मेयरले पनि सहजीकरण गरौँ भनेर सामाजिक सञ्जालमा बोल्दै गर्नुभएको छ, तर किन यहाँ राज्यले चाहिँ सहजीकरण किन नगरेको?
पर्ने। उनीहरू चाहिँ अब मौन धारण गरेर बसिरहेछ आनन्दसँगले।
हजुर
यत्र अब जिम्मा लिएर बस्ने सुनसरी जिल्लाको सिडिओ, सुनसरी जिल्लाको एसपी, त्यो त जिल्लाभरिको उनीहरूको त पावर हो नि त त्यहाँ त।
हजुर हजुर हजुर
उनीहरू नआए पनि त्यो धरान इलाकालाई यसो गर भन्दा गरिहाल्छ त।
हजुर
इलाकालाई पावर दिँदैन, अब उल्टै पक्रेर डाइरेक्ट जिल्ला लान्छ।
हजुर। हर्क साम्पाङ जब मेयर हुनुभयो अनि धरान अशान्तै अशान्तै छ भन्दै मेयर साहबका विपक्षी व्यक्तिले भन्नुहुन्थ्यो, तपाईँको विषयमा चाहिँ धारणा के छ त?
होइन, विपक्षको त कुरै त्यही हो नि, त्यही हो भन्नै पर्छ उनीहरूले, किनभने अब गर्नु पनि सकेन, अनि नसकेपछि त केही त भन्नु पर्यो नि त।
हजुर त्यही हो। हजुर गर्नु पऱ्यो, तान्नु पऱ्यो खुट्टा।
उनीहरूको पालामा अब केही नै भएन।
हजुर
अब अहिले पनि त उनीहरूको पालाभन्दा त्यो डबल त्रिबल बजेट त आएको होइन होला, त्यही बजेट होला, त्यति नै होला, तर काम चाहिँ धेरै भयो नि त।
हजुर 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 खुसी छन्।
सबै जनता खुसी छ हर्क साम्पाङसँग।
हजुर
अब आज त बिसाउँ है भन्दा पनि गुरुरू आउँछ, अब गुरुरू आउँछ।
हजुर
हिजो अस्तिको शनिबार त 2-3 हजार मान्छे देखेको थिएँ मैले
हजुर। नेपाल भनेर भन्दा पनि धरान भनेर विश्वमा चिन्न थालिसक्यो।
धरान। हो हो
यस विषयमा चाहिँ हर्क साम्पाङकै यो श्रमदान र उहाँकै दायित्व हो।
हो। अनि अहिले त हर्क साम्पाङलाई त सी जिनपिङ भन्नु थाल्यो त मान्छेले, चाइनाको राष्ट्रपति भन्नु जस्तो छ उसको काम गराइ भन्दैछ त।
हजुर हजुर हजुर। अनि कतिले चाहिँ भन्छन् मेयर जस्तो व्यक्तित्व भएर के गरेर ढुङ्गा बोकेको, के कोदालो बोकेको भन्ने पनि अभिव्यक्ति छ।
होइन, त्यो त गर्नुपर्छ, गर्नुपर्छ।
हजुर त्यही त ठुलो मान्छे।
काम नगर्ने अरू नेताहरू राजनीति गर्नेहरू धुलो लाग्छ कि मैलो लाग्छ कि होइन, त्यो हिलो कादो कहीँ जाँदैन, धुलोमा जाँदैन, ऊ परबाट हेर्छ, ऊ पर डाँडादेखि हेर्छ।
हजुर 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 हजुर।
हर्क साम्पाङ कहाँ के छ ती खाली खुट्टै पुगिदिन्छ,
अरू नेताहरू चाहिँ अरूलाई अराउने अनि माथिबाट हेर्ने अनि गरे जस्तो गर्ने खालका मात्रै छन्।
अराउने मात्रै हो। होइन, विकास गर्नुको लागि त श्रम अनिवार्य चाहिन्छ क्या, जहीँ पनि।
हजुर विश्वमा पनि यो श्रमले नै विकास भएको छ नि त।
श्रमले माथि पुगेको हो तपाईँको।
हजुर
अनि काम गर्नुलाई पहिला काम गराउने मान्छे चाहिँ अगाडि भिड्नै पर्छ, अनि मात्रै पो अरूले गर्छ त।
हजुर
अब मेयर साहब भएर चाहिँ चिल्लो गाडीमा होइन टाई सुटमा गयो भने कसले पछ्याउँछ उसलाई, कसले पछ्याउँछ? तर ऊ आफै डोको बोकेर, बिरुवा बोकेर, झ्याम्पल बोकेर आफै खटिरहेछ र पो मेयरले त गरेको छ, हामी गर्नुपर्छ भनेर सबै लागेको छ, गर्नु
हजुर हजुर, सबैलाई अबको 84मा भनेको यस्ता अब भ्रष्टाचार व्यथितिहरू यस्ता खालका राजनीति गर्ने व्यक्तिहरू चाहिँ अब सकिन्छन् भन्ने खालको पनि भनाइ छ। यस विषयमा चाहिँ तपाईँको चाहिँ के छ त धारणा?
होइन। यसमा चाहिँ के छ भने अब बुझ्ने होइन, सबै बुझ्ने बुझ्ने मान्छे जति पैसामा नबिक्ने जतिले तिनीहरूलाई दिँदैन भोट।
हजुर। ए हजुर हजुर हजुर।
जो जो बिक्छ, पैसामा बिक्छ नि, मासु र भातमा बिक्छ, त्यस्तोहरूले चाहिँ एक साग मासु र भात खान्छ, 400-500 गोजीमा हालिदिन्छ, हाल्छ भोट। त्यस्ताहरूले हाल्छ। तिनीहरू यसो पहिलाको भन्दा आधा सिट मात्रै आउँछ तिनीहरूको।
मात्रै आउँछ।
बाँकी अब यो यिनीहरूले यस्तै नै गर्दै लग्यो। अहिले त केन्द्रमा पनि गन्डागोल छ, गन्डागोल छ, यस्तै गर्दै गयो भने त पत्याउँदैन नि त।
हजुर
अहिले त यत्रो नानीहरूले पनि सबै अब कुरा बुझ्छ, सामाजिक सञ्जालमा हेरिरहेको छ, कुन नेताले के बोल्दैछ के गर्दैछ सबै हेरिरहेको छ।
हजुर हजुर। कुरा बुझ्छन्, सामाजिक सञ्जालमा हेर्छन्। हजुर हजुर।
त्यही कारणले त्यो उनीहरूको कार्यकर्ता अब यो ठुल्ठुलो पार्टीहरूको त कार्यकर्तै छ नि त, अब 15 लाख 20 लाख भन्छ होइन, तिनीहरूले त हाल्छ, 15-20 लाखले त हाल्छ, बाँकी अरूले त गाह्रो छ, गाह्रो छ, अलिक गाह्रो छ।
हाल्छन्, अरूले चाहिँ गाह्रो छ। अबको 84को चुनावमा गाह्रो छ। अब कि त राम्रो जनताको लागि राम्रो काम गर्नु पर्यो, सुतिँदैनन्।
सुध्रिँदैन नि यिनीहरू, सुध्रिँदैन। यिनीहरूलाई त्यो चोरी खाने बानी लागेको छ कि सुध्रिँदैन।
हजुर, देखिराख्नु भएको छ ब्याकग्राउन्डमा सुमिना र पारुहाङको अगाडिपट्टि बसेर हामी यसै धरानको अहिलेको चर्चामा रहेको विषयमा हामी कुराकानी गरिरहेछौँ भने किराँत राईका अध्यक्षको धारणा पनि तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु भने धरानको अहिलेको विषयमा तपाईँलाई कस्तो लाग्छ त्यस्तै तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब धरानको अवस्था कस्तो होला?
होइन, यो सधैँ त यस्तै हुँदैन।
हुँदैन।
यो अब एक दिन न एक दिन यो स्थिरमा आउँछ।
हजुर,
अब सधैँ यस्तो अस्थिर हुँदैन, तर अलिक दिन दुःख पाए, त्यो सिधा निर्दोष नागरिकले दुःख पाए, तिनीहरूले पनि त अब बिना प्रमाण त अब जेलै त हाल्ने आधारहरू त छैन होला।
पाए उनीहरूले दुःख पाए छैन, आधार देखाउनु पनि सकेको छैन।
कि जबरजस्ती त्यो के के को गाँजा भाङको पोकाहरू गोजीमा हालिदिएर अब आरोप लगायो र हाल्यो भने त्यो छुट्टै कुरा हो।
दिने आरोप हजुर, त्यो पनि गर्नु सक्ला भन्ने पनि छ कति व्यक्तित्वहरूको धारणा।
त्यस्तै गऱ्यो भने त्यो छुट्टै हो पाटो, होइन भने यो निर्दोष छ, यिनीहरूसँग केही प्रमाणै छैन, तैँले यो गल्ती गरिस् भन्ने आधारै छैन, अनि कसरी यिनीहरू जेल जान्छ?
हजुर हजुर, छैन। तपाईँलाई चाहिँ अहिले किन थुनेर राखे जस्तो लाग्छ?
हेपेर हेपेर हो के?
हेपेर है, एकदम स्वतन्त्र भन्यो, माथि उसको स्वतन्त्रको साथ दिने छैन भनेर हेपेरै हो यो।
हेपेर। अब
हजुर, त्यो तरिकाले बुझ्दा
मेयरले आफ्नो उपमहानगरपालिकाको लेटर प्याडमा लेखेर इलाकामा दिएको, बिडिओमा पनि दिएको अरे, एसपीलाई पनि दिएको अरे, छैन, सुन्नै छैन, छैन।
हजुर हजुर छैन, सुनवाई छैन, एकदम मौन व्रत बस्नु भएको छ।
अब मेयर उपमहानगरपालिकाको मेयर भनेको कत्रो पावर हुन्छ, स्थानीय सरकार हो, त्यहाँको सरकार प्रमुख हो। तर अब एसपी ठुलो भयो, सिडिओ ठुलो भयो, के गर्नु, वास्ता गरिदिँदैन,
ठुलो स्वतन्त्रलाई गर्नको लागि एकदम जतैबाट पनि खोदल्ने मात्रै।
कोदाल्ने मात्रै।
हजुर,
तर यिनीहरू अब त्यो जनताले बुझ्छ, त्यो नेताले
बुझ्छ। अब त यो पछिल्लो समयमा अबको 84को चुनावमा त झन् अब त सम्पूर्ण जनताहरू सचेत भइसके भन्ने पनि छन्।
सचेत, एकदम सचेत भयो।
एकदम जनताहरू पनि सचेत भइसकेको, के कस्ता खालका नेताहरू छान्नुपर्छ भन्ने पनि अब जनताहरूले बुझ्न थालिसकेका छन्, होइन त अध्यक्षज्यू?
हो, ढाँटेर खानु पाउँदैन अब चाहिँ, पहिला जस्तो जति ढाँट्यो ढाँट्यो, अबदेखि पाउँदैन।
पाउँदैनन्, अब जनता सचेत हुन थाले। हजुर,
84देखि उता ढाँटेर खानु पाउँदैन यिनीहरूले, एक रुपियाँ पनि पाउँदैन।
पाउँदैन। दर्शक महानुभाव, अब हामी अन्तमा छौँ। अब आउनेको चुनावमा विभिन्न दलका नेतृत्वहरूले र राज्य चलाउनेहरूले पनि अब यस विषयमा गम्भीरता लिन जरुरी छ। यदि तपाईँहरूले गम्भीरतापूर्वक लिएर जनताहरूलाई सहयोग गर्नु भएन भने अबको 84को चुनावमा के कस्ता हुनेछ भन्ने त जनता र नागरिकले बुझिसकेका छन्। अब हामी अन्तमा आइसकेको छौँ र आज मेरो साथमा अतिथि हुनुहुन्थ्यो किराँत राई यायोखाका अध्यक्ष, धरानका सम्पूर्ण नागरिक तथा जनता अनि विश्वभर हेरिरहनु हुने दर्शकहरूलाई अन्तमा किराँत राई यायोखाको तर्फबाट के भन्न तपाईँको चाहना छ?
होइन, धराने जनताहरू नझुक्नुहोस्, लडिराख्नुहोस्, एक दिन सफल मिल्छ।
हजुर हजुर हजुर
लड्नु नछोड्नुहोस्।
हजुर
त्यो के भन्छ, ढाँटेको कुरो काटे मिल्दैन भन्छ हाम्रो उहिलेको उखानमा। तिनीहरूले कति दिन ढाँट्नु सक्छ?
2 दिन ढाँट्ला, 4 दिन, 5 दिन, 10 दिन ढाँट्ला, त्यहाँदेखि त ढाँट्नु सक्दैन। उहाँहरूको निर्दोष हाम्रो त्यहाँको धरानको हाम्रो मान्छेहरूलाई बिना शर्त रिहाई हुनु पर्यो।
हजुर, बिना स्वार्थ।
धराने जनता एक कदम पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर, अब विभिन्न जिल्लाबाट पनि साथ दिँदै आउन थालेको छ।
हाम्रो पनि साथ छ, हाम्रो पनि साथ छ, साथ छ हाम्रो पनि, ल हाम्रो पनि साथ छ,
हजुर, व्यक्तित्व तरिकाले पनि साथ छ, किराँत राई युवा एकताको तर्फबाट पनि साथ छ।
हाम्रो संस्थाबाट पनि साथ छ।
हजुर,
एक कदम पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, यही भन्छु म।
हजुर, धराने नागरिकहरू जनताहरू अगाडि बढ्नुहोस्।
हो, अगाडि बढ्नुहोस्।
दर्शक महानुभावहरू, यति बेला अध्यक्षज्यूको धारणा मैले राखिसकेको छु। चर्चामा रहेको विषयमा रहेको कुराकानी हामीले गरेका थियौँ। हाम्रो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै म सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु र म प्रस्तोता किशोर राई त्यतिन्जेलसम्मका लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
हस्, धन्यवाद।